जय मसीह। आज 22 जुलाई 2024 तदनुसार 7 साउन 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अन्धकारमा ज्योति। आज हामी परमेश्वरको वचन यूहन्ना 1:1-14 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले यूहन्ना 1:5लाई जोड दिनुभएको छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिएर बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। 5 त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साँची भई आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो। संसार उहाँद्वारा बनियो तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरूकहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। कहिलेकाहीँ यस्तो लाग्छ, किन म प्रार्थना गर्ने कार्यलाई जारी राखुँ? मैले सयौँ पटक पढिसकेका बाइबलका पदहरू किन फेरि पढौँ? हाम्रो अस्तव्यस्त संसार र मानिसहरूले दैनिक जीवनमा सामना गर्ने चुनौतीहरूले गर्दा मेरो बिहानको दिनचर्यामा प्रश्न खडा गर्दछ। जहाँ तहीँ म हेर्छु, संसार एक अस्तव्यस्त अवस्थामा देखिन्छ। कुनै आफन्त, मित्र वा छिमेकी कुनै प्रकारको सङ्कटको सामना गरिरहेको कुरा थाहा नपाई एक हप्ता बितेको कुरा मलाई थाहा छैन। मैले यो थाहा पाएको छु कि कसैलाई पनि समस्याबाट पूर्ण रूपमा मुक्ति छैन। अनि कहिलेकाहीँ संसारको अर्को भागबाट आएका एकदमै अपरिचित व्यक्तिको शब्दहरूले मेरो प्रश्नले भरिएको हृदयलाई छुन्छ। माथिल्लो कोठामा तिनीहरूले लेखेका हार्दिक शब्दहरूले मलाई आशा दिने काम गर्दछ। अन्धकारमा त्यो आशाले मलाई पुनः यी शब्दहरूमा फर्काउँदछ। यूहन्ना 1:5ले बताए जस्तै प्रकाश अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। संसारको अन्धकारलाई जित्नको लागि हामी सबैले ख्रीष्टको प्रकाशमा दृढ रहनु पर्दछ। आमेन। आजको विचार, ख्रीष्टको ज्योतिले मलाई आशा दिँदछ। प्रार्थना। हे परमेश्वर, हरेक परिस्थितिमा हामीलाई तपाईँको ज्योतिलाई खोज्न र रहिरहन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक बिल पाइक, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय अभावको अनुभव गरिरहेकाहरूका निम्ति।